विदेश जानै परेन नि, आफ्नै गाउँठाउँमा बसेर होइन त्यही तरिकाले काम गर्न सकियो भने परिवारसँग बसेर परिवारसँग हाँसखेल गर्दै काम गर्दै गर्दाखेरि खासै त्यो दुःख पनि बिर्सिन्छ क्या।
आफ्नै गाउँठाउँमा बाख्रा पाल्नु पर्दछ। वैदेशिक रोजगारीको लागि विदेशमा जाने खर्च बाख्रा पालन व्यवसायमा कृषि कर्ममा लगाएर आफै आत्मनिर्भर हुन सकिन्छ भन्ने सन्देशसहितको यस भिडियोलाई धेरैभन्दा धेरै आम नेपाली माझ पुर्याउनको लागि कृपया धेरै सेयर पनि तपाईहरूले गरिदिनुहोला।
काम अब जीवन भनेको सङ्घर्षै हो सर होइन, त्यो भएको हिसाबले अब सजिलो चाहिँ कतै पनि त्यस्तै हो, अब दुःख चाहिँ गर्नै पर्छ।
हजुर,
त्यो भएको हिसाबले चाहिँ आफ्नै गाउँमा घरमा बसेर चाहिँ परिवारसँग बसेर बाख्रा पालन गर्दा ठिकै छ।
आफ्नै गाउँठाउँमा बसेर कसरी व्यावसायिक रूपमा बाख्रा पाल्न सकिन्छ भन्ने बारेमा तयार पारिएको भिडियो अहिले तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
त्यही हो, मैले अघि नै भनिसकेँ, जीवन सङ्घर्षै हो।
हो
आफ्नो ठाउँमा बसेर आफ्नो चाहिँ घर परिवारसँग बसेर बाख्रा पाल्ने होइन, बाख्रा मात्रै होइन भैँसी पाल्ने, कृषिमा केही गर्न सकियो भने गाउँको पनि विकास हुनसक्छ। गाउँ अहिले खाली हुँदै गइराखेको अवस्थामा हाम्रो युवा पिँढीहरू फर्केर गाउँमा बसेर केही गर्न सकियो भने गाउँको विकास पनि हुन्छ। अब साथीहरूलाई चाहिँ म त्यो भन्न चाहन्छु।
दर्शकवृन्द, आज हामी व्यावसायिक रूपमा बाख्रा पाल्ने एकजना युवा किसान दिपक पोखरेललाई तपाईहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
अगाडि मेरो ट्राभल अहिले पनि छ, ट्राभल एजेन्सी छ, मेरो ट्राभल अफिस छ लामाचौरमा, एमएनएस एडभेन्चर हो। पहिला अब त्यो लकडाउन अगाडि चाहिँ मेरो गाडी पनि थियो, टुरिस्ट गाडी, टुरिस्ट लाइनमै थिएँ म। अनि अब त्यो लकडाउन पछि चाहिँ टुरिस्ट लाइनको त्यो बाटो छोडेर अहिले यो बाटोमा आबद्ध छु सर।
अहिले चाहिँ हामी कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 20 आँटीघर मौजा भन्ने ठाउँमा आएका छौँ। यहाँका एकजना युवा किसान दिपक पोखरेलले विगत 5-6 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पालनको यात्रा सुरु गरिराख्नु भएको छ।
राज्यले सहयोग चाहिँ गर्ला नै होइन, राज्यको पछि लाग्न भन्दा नि पहिला आफू चाहिँ सक्षम हुनपर्छ भन्ने मेरो चाहिँ त्यो लाग्छ मलाई।
है,
राज्यले नि हेर्न त पर्छ होइन, युवाहरूलाई अलिअलि हेरिदियो भने तपाईँको अब हुन्छ नि, अब आएका कार्यक्रमहरू राखिदिने, कृषिमा राखिदिने, पशुपालनमा राखिदिने गऱ्यो भने राज्यप्रतिको चाहिँ त्यो भूमिका त्यो भयो भने चाहिँ हामीलाई पनि एकदम सजिलो हुन्छ।
उहाँसँग हामीले व्यावसायिक रूपमा कसरी बाख्रा पालनको यात्रा सुरु गर्नुभयो, बाख्रा पाल्दै गर्दाखेरि के कस्ता चुनौतीहरू छन्, बाख्रा पालेर घर परिवार चलाउन सकिन्छ सकिँदैन र व्यावसायिक रूपमा कृषि कर्ममा लागेका युवा किसानहरूलाई राज्यले कस्तो सहयोग गर्नुपर्दछ भन्ने बारेमा गफगाफ गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल, हजुरलाई धेरै धेरै स्वागत छ दिपक सर नेपालचित्र.कममा। नमस्कार।
हस्, धन्यवाद सर।
सुरुमा हजुरको परिचय दिनु, त्यसपछि आफ्नै ठाउँमा व्यावसायिक रूपमा कसरी बाख्रा पाल्नु भएको छ गफगाफ गरौँला।
हुन्छ, हस् सर। म दिपक पोखरेल। अब मेरो ठेगाना चाहिँ अब पोखरा 20, भलाम 20 भयो के अरे, अहिले साबिक चाहिँ मौजा गाविस, आँटीघर खुमे।
कति भयो तपाईँले व्यावसायिक रूपमा बाख्रा पाल्न थाल्नुभएको?
व्यावसायिक रूपमै भन्नुपर्दा सर हाम्रो यो लकडाउनबाट मैले सुरु गरेको।
हजुर,
हाम्रो बाख्रा चाहिँ पहिल्यैबाट पनि पाल्दै आउनुभएको, अब बाजेकै पालाबाट पनि पाल्दै आएको। व्यावसायिक रूपले चाहिँ यो अहिले लकडाउन पछि नै हो सर।
कति छन् अहिले तपाईँकोमा बाख्रा,
बाख्रा अहिले मेरोमा 70को हाराहारी, 70 माथि नै छ होला, साना ठुला हजुर, पाठापाठी अनि माउहरू गर्दाखेरि त्यति पुग्छ।
साना ठुला गरेर है? कुन कुन जातका छन् बाख्रा तपाईँकोमा?
अहिले हामीसँग चाहिँ लोकलै हो, खरी जातकै हो। अनि बोयर चाहिँ बोका, अहिले बोका चाहिँ आधुनिक बोयर लगाइएको क्रसहरू।
कोरोना आयो, कोरोनासँगै लकडाउन भयो, त्यसपछि तपाईँको बाख्रा पालनको यात्रा पनि सुरु भयो।
हजुर हजुर सर।
त्योभन्दा अगाडि पेसा व्यवसाय केही गर्नुहुन्थ्यो कि?
अगाडि मेरो ट्राभल अहिले पनि छ, ट्राभल एजेन्सी छ, मेरो ट्राभल अफिस छ लामाचौरमा, एमएनएस एडभेन्चर हो। पहिला अब त्यो लकडाउन अगाडि चाहिँ मेरो गाडी पनि थियो, टुरिस्ट गाडी, टुरिस्ट लाइनमै थिएँ म। अनि अब त्यो लकडाउन पछि चाहिँ टुरिस्ट लाइनको त्यो बाटो छोडेर अहिले यो बाटोमा आबद्ध छु सर।
अब सुकिला मुकिला हेर्दै रहर लाग्दा टुरिस्ट घुमाउन सजिलो कि बाख्रा लिएर जङ्गल डुल्न सजिलो त?
सजिलो त अब काम अब जीवन भनेको सङ्घर्षै हो सर होइन, त्यो भएको हिसाबले अब सजिलो चाहिँ कतै पनि त्यस्तै हो, अब दुःख चाहिँ गर्नै पर्छ।
हजुर,
त्यो भएको हिसाबले चाहिँ आफ्नै गाउँमा घरमा बसेर चाहिँ परिवारसँग बसेर बाख्रा पालन गर्दा ठिकै छ।
अब पहिला ट्राभल एजेन्सीको त व्यवसाय चलाउँदाखेरि तपाईँले के के गर्नु पर्थ्यो, अहिले बाख्रा पालक किसान भइसकेपछि के के गर्नुपर्छ? काम त फरक फरक हुन्छ है।
काम त एकदम फरक फरक भयो, अब डिपार्टै फरक भइहाल्यो।
अब टुरिज्म लाइनमा चाहिँ जे होस् घुम्न त पाएँ मजाले, घुमाइयो पनि होइन। नेपाल चाहिँ मैले धेरै घुमेँ, घुम्ने उसमा चाहिँ मैले बाख्रा पनि त्यो बाख्राको व्यवसाय पनि त्यही तरिकाले नै हेर्दै हिँडेको थिएँ पहिल्यैबाट। अनि त्यसपछि चाहिँ अब सुरु गरौँ कि भनेर अनि अहिले बिचमा चाहिँ यो अहिले खोर बनाएर त्यसपछि बल्ल सुरु गरेको छ।
तपाईँले सुरु गर्दै गर्दा घरमा कति थिए बाख्रा?
घरमा त्यही 5वटा 7वटा त्यस्तै। पहिला त अब निर्वाहमुखी भन्छ कि के भन्छ, अब त्यो अलिअलि पाल्ने, अलिअलि त प्रायः सबैको घरमा हुने के अरे त्यस्तै त्यस्तै थियो। अनि पछि अहिले चाहिँ ऊ भएपछि बढाइयो भनौँ न।
पोखरा बसेर अफिस चलाइराखेको छोरो, विदेशी लिएर देश घुमिराखेको छोरो फर्केर आएर अब फेरि बाख्रा पाल्छु, म आफै बाख्रा चराउन जङ्गल जान्छु भन्दा घर परिवारमा कस्तो प्रतिक्रिया थियो सुरुमा?
त्यहाँ अनि घर परिवारमा चाहिँ अब बाबा आमाले चाहिँ पहिला अब यो गर्छु भन्दाखेरि गाली होइन, हुन्न यस्तो दुःख गरेर कहाँ हुन्छ, उमेर हामीले पारेर भन, अब तिम्रो यो भर्खरको उमेरमा जागिर खाने बेलामा अनि यहाँ ऊ गरेर कहाँ हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो।
हामीले पालेर त भएन,
अहिले चाहिँ अलिकति राम्रो भएको उसले चाहिँ अहिले चाहिँ जे सपोर्टै गर्नुहुन्छ सबैजनाले, अहिले ठिकै गरेर रहेछ भन्ने छ क्या।
ठिकै गरेर रहेछ भन्ने। कति लगानीबाट सुरु भयो सर तपाईँको बाख्रा पालनको यात्रा?
अहिले अब सुरुमै लगानी चाहिँ अहिले यही हाम्रो यो के अरे खोर बनाउँदा चाहिँ अब त्यही 5 लाख जति खोर र अनि यो आधुनिकको बोयर ल्याउँदाखेरि बोका ल्याउँदाखेरि त्यति नै जस खर्च चाहिँ त्यति नै छ।
5 लाखबाट
5 लाखबाटै सुरु गऱ्यौँ भन्नु पऱ्यो अब खोर लगानीसहित गर्दा कि
अहिले अब बाख्रा लगभग 70को हाराहारीमा पुगेको छन् है।
70को हाराहारीमा।
अहिले कति होला त पुँजी तपाईँको यहाँ
अब पुँजीकै हिसाब गर्ने हो भने त अब अहिले यतिमै हिसाब त अब ठ्याक्कै हिसाबै गर्दाखेरि त छ होला 10-12 लाखको यताउता होला।
खोर बाख्रा साख्रा सबै गर्दाखेरि?
खोर बाख्रा हजुर हजुर
अब बाख्रा पाल्ने भन्दै गर्दाखेरि घाँस महत्त्वपूर्ण भयो, तथापि तपाईँहरूको चरन क्षेत्र पनि छ होइन, चराउन पनि लैजानुहुन्छ, तर अब कहिले बर्खा लाग्ला, कहिले आफू जान नसकिएला।
घाँस हजुर हजुर।
घाँस के कति कति मात्रामा कता कता लगाउनु भएको छ?
घाँस हाम्रो डाले घाँस चाहिँ बारी, अब हाम्रो यता बारी पाखा बारीहरू छ के अरे, बारीमा अब डाले घाँसहरू नै हो अहिले यति बेला हिउँदमा हुने त डाले घाँसै हो। डाले घाँस चाहिँ पर्याप्तै छ अहिले। अनि हाम्रो अब वन नजिकै छ, स्याउलाहरू हुन्छ, त्यस्तै त्यस्तै हो।
के हुन्छ त एउटा बाख्रा पालक किसानको दैनिकी, जसरी तपाईँहरूले फुकाएर बाख्रा चराउन जानेदेखि लिएर बिहान उठेदेखि बेलुका सुत्नुभन्दा अगाडिसम्म दिपकजीले के के गर्नुहुन्छ बाख्रासँग
बाख्रासम्म अब बिहान त बिहान उठेपछि अब यो बिहाको माउहरू झिक्ने, दुध खुवाउने, अनि पाठापाठीलाई दाना दिने, अनि माउहरू अब के अरे माउहरूलाई नि दाना पानी चोकर अब के के हुन्छ त्यो तरिकाले दिने, अनि अब यो बोकाहरू निकाल्ने, घाँस काट्ने, त्यस्तै त्यस्तै अब सधैँको उनै त्यही हो। अनि त्यसपछि अब खानासाना खाएपछि बाख्रा चराउन गइन्छ। अनि बाख्रा लिएर आउँदाखेरि हाम्रो बेलुकाको 4 बज्छ। 4 बजेपछि आएर फेरि उयो हो, अनि पाठालाई दुध खुवाउने, दाना दिने, थुन्ने गर्दाखेरि उयो बेलुका 7 बज्छ सर यसमा काम गर्दाखेरि।
है? कता लैजानुहुन्छ चराउन?
चराउन अहिले चाहिँ अलिकति यो के अरे हिउँदको टाइममा अहिले पानी पनि आएको नभएर घाँस खासै छैन, अनि अलि टाढा टाढा लानुपर्छ, वनतिरै लानुपर्छ।
हो, वनमा लैजाँदाखेरि जङ्गली जनावरको त्यस्तो डर
हजुर एकदम बाघको यो चितुवा नै होला यता हाम्रोतिर हुने, चितुवाको चाहिँ एकदम डर हुन्छ, छोड्न पाउँदै पाइन्न, त्यो आयो भने हेर्दा हेर्दै पनि समाइहाल्छ क्या, त्यस्तो हुन्छ।
है?
एकदम गाह्रो छ त्यो।
तपाईँले हेर्दा हेर्दै बाख्रा टिपेर लगेको याद छ
टिपेर लगेको नि छ, हामीले खोसेर पनि 3टा 4वटा माउ चाहिँ मैले बचाएको बाख्रा नि छ।
है?
हजुर
के भएको थियो त्यो दिनको घटना यसो भनिदिनु न हामीलाई, सुनाइदिनु।
अब त्यही हो, यो सबभन्दा राम्रो नै खोज्दो रहेछ चितुवाले नि। अनि चराउने बेलामा चाहिँ तपाईँको ठ्याक्कै चराउँदा त्यसको पछाडि पनि अरू बाख्रा थियो, अगाडि नि अरू बाख्रा थियो, बाख्रा त म हेरिरहेको थिएँ, अनि आएर त्यसलाई च्याप्पै समायो।
कहाँबाट आयो आयो फुत्त निस्क्यो।
कहाँबाट आयो त्यो अब जङ्गल झाडीमै हुने भयो के अरे, झाडीमा ठ्याक्कै आएर त्यसलाई च्याप्पै घाँटीमा समाउने बित्तिकै मैले देखेँ, अनि धबाएर अनि त्यो बाख्रालाई ल्याएर औषधि गरियो। अहिले चाहिँ ठिक छ, ब्यायो दुईवटा पाठाहरू त्यहीँ नजिकै छन्, राम्रै छ माउ। फेरि ब्याउनु
त्यसरी बाघको मुखबाट, चितुवाको मुखबाट बाख्रा खोसेर ल्याउँदाखेरि डर हुँदैन मान्छेलाई चाहिँ?
डर यस्तो, त्यो चितुवा पनि मान्छेसँग डराउँछ होइन, अलिकति हामी पनि डराइयो भने चाहिँ त्यसले अरू पनि क्षति गर्छ, हामी नडराइकन सामना गरियो भने त्यो भाग्छ, हामी मान्छेसँग चाहिँ त्यो पनि डराउँछ।
अब यसरी जङ्गलमा बाख्रा पाल्दाखेरि कुकुरको महत्त्व बाख्रा चराउन लैजाँदा हुन्छ भन्छन् तपाईँ?
कुकुर छ हामीसँग, कुकुर पनि छ, कुकुर पनि जान्छ चराउन। त्यो कुकुर गएको उसमा चाहिँ अब कुकुरले पनि थाहा पाउने भयो, त्यो थाहा पाएपछि अनि सजिलो हुन्छ।
ए त्यो दिन कुकुर थिएन?
कुकुर चाहिन्छ बाख्रा पाल्ने उसमा चाहिँ। कुकुर थिएन त्यो दिन।
कुकुर नभएको बेला कुकुर भएको भए बच्थ्यो।
बस्न त बाख्रा बचाइयो होइन, प्रायः जसो चाहिँ त्यसले हानेर प्याट्टै त्यो मुन्टो उ गरेपछि बाख्रा मरिहाल्छ। त्यो ठ्याक्कै देखेको उसले चाहिँ अहिले मैले 3टा 4वटा माउस मैले यहाँ बचाएको। अनि ल्याएर औषधिहरू पनि चाहिन्छ अलिकति, अब आफूले पनि जानियो भने चाहिँ बाख्रा बचाउन पनि सकिन्छ कि।
अहिले राम्रै छन् है ती बाख्रा?
अहिले राम्रा छन्।
ए ल ल ठिक छ। अनि तपाईँ युवा व्यावसायिक रूपमै बाख्रा पाल्न कसिनुभयो, तपाईँको देखेर वरपर अरूले पनि ल गर्नु पर्दो रहेछ, हुँदो रहेछ भनेर सुरु गरेका छन् कि छैनन्?
हजुर, छन् भन्नै पर्छ। हाम्रो यहाँ साथीहरू छन् अहिले, जे होस् मेरो यसको अथवा मभन्दा सानो भाइहरू पनि छन्, अहिले सुरु गरिराखेका छन्। अब यसमा पनि अब हाम्रो गाउँले छिमेकले सबैले साथ दियो भने अरू पनि बढ्न सक्छन्। यही नै हो।
अब तपाईँले यो भिडियो हेर्ने अरू युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ त? कसरी बाख्रा पालनको यात्रा सुरु गर्दा राम्रो हुँदो रहेछ भन्नुहुन्छ?
अब त्यही हो, मैले अघि नै भनिसकेँ, जीवन सङ्घर्षै हो।
हो,
आफ्नो ठाउँमा बसेर आफ्नो चाहिँ घर परिवारसँग बसेर बाख्रा पाल्ने होइन, बाख्रा मात्रै होइन भैँसी पाल्ने, कृषिमा केही गर्न सकियो भने गाउँको पनि विकास हुनसक्छ। गाउँ अहिले खाली हुँदै गइराखेको अवस्थामा हाम्रो युवा पिँढीहरू फर्केर गाउँमा बसेर केही गर्न सकियो भने गाउँको विकास पनि हुन्छ। अब साथीहरूलाई चाहिँ म त्यो भन्न चाहन्छु।
तपाईँले अब पहिला पनि पेसा व्यवसाय गरेरै बस्नु भएको थियो होइन?
हजुर हजुर,
अब त्यतिखेर पनि अब आम्दानी हुन्थ्यो नै होला।
हुन्थ्यो।
अहिले यो बाख्रा पाल्न थालिसकेपछि चाहिँ दिपकजीलाई के दिएको छ त बाख्राले?
बाख्राले अहिले त ठिकठिकै नै छ, मेरो भर्खर भर्खर सुरु नै हो।
हजुर
त्यो भएको हिसाबले अब ठिकै छ, जीवन निर्वाह राम्रै चलिरह। मेरो चाहिँ अब श्रीमती पढाउनुहुन्छ के अरे स्कुलमा, अनि यो बाख्रा चाहिँ अहिले धान्ने चाहिँ मैले नै हो।
हजुर,
अहिले एकजना दाइ हुनुहुन्छ, दाइले चराउनुहुन्छ अरू बेलामा, म यताउता हिँड्न नि पाइरहेको छु। समाजतिर नि अब सामाजिक कामतिर नि समावेश हुन पाइएको छ। यस्तै छ सर।
एकजनालाई रोजगारी दिन नि सफल हुनुभएको छ, त्यो त सफलतै मान्न पर्यो होइन?
हजुर हजुर हजुर, सफलतै नै हो नि।
वार्षिक कति जति कारोबार हुन्छ सर? अब तपाईँ भर्खर अब सुरु हुँदै पनि छ।
मेरो त सुरु हुँदै नै छ, मैले अझै बाख्राहरू पनि थप्दैछु होइन। त्यो भएको हिसाबले ठ्याक्कै यति नै हुन्छ भनेर मैले अहिले भन्न चाहिँ सकिनँ होइन, मेरो भर्खर भर्खर सुरु नै हो। त्यो भएको हिसाबले राम्रै छ भन्नुपर्छ।
जे होस्, व्यावसायिक रूपमा आफ्नै ठाउँमा आफ्नै स्थानीय स्रोत र साधनको बाख्रा पालनमा लगानी गर्यो भने विदेशमा जति कमाइन्छ त्यति कमाउन सकिँदो रहेछ।
हजुर, सकिन्छ। विदेश जानै परेन नि, आफ्नै गाउँठाउँमा बसेर होइन त्यही तरिकाले काम गर्न सकियो भने परिवारसँग बसेर परिवारसँग हाँसखेल गर्दै काम गर्दै गर्दाखेरि खासै त्यो दुःख पनि बिर्सिन्छ क्या, त्यस्तो हुन्छ।
अब चाडबाड मनाउन पाइयो होइन,
चाडबाड मनाउन पाइयो, गाउँमै बसेर पाइयो।
दुःख सुख साट्न पाइयो, कहिलेकाहीँ यसो रमाइलो गर्न पाइयो।
हजुर पाइयो। हजुर
त्यही हो, सरदर्द हुनु भएन।
हजुर
अरू कुरो भनेको त्यस्तो त्यस्तो नै हो।
हजुर
अब यो तपाईँको भिडियो हेरिसकेपछि तपाईँकोमा भएको खसी बोका किनेर लगेर हामी पनि बाख्रा पालनको यात्रा अगाडि बढाउनु पर्यो भनेर मान्छेले चाह्यो भने तपाईँलाई कसरी सम्पर्क गर्ने, तपाईँको सम्पर्क नम्बर, यो लोकेसन पनि भनिदिनु होला,
हजुर। मेरो चाहिँ अब मेरो नाम चाहिँ दिपक पोखरेलै हो। मेरो अब फेसबुक पनि छ, मेसेन्जरहरूमा नि हामी त्यो कृषि सञ्जालतिर हामी आबद्ध नै छौँ। मेरो नम्बर, फोन नम्बर चाहिँ 9856039772 हो। अनि अब मेरो ठेगाना चाहिँ पोखरा 20 आटीघर खुमे हो। मलाई चाहिँ फेसबुकमा, मेसेन्जरमा अनि वाट्सएपमा, मेरो वाट्सएप नम्बर पनि त्यही हो, अघि भनेको 9856039772 हो। मलाई त्यसमा चाहिँ के अरे सम्झिन सक्नुहुन्छ, सम्पर्क गर्न सकिन्छ।
सम्पर्क गर्न सकिन्छ। केही भएन, केही भएन, सरकारले गरेन, विदेशै जान पर्यो, अब अवसरै छैन नेपालमा भन्छन्।
हजुर
खासमा तपाईँहरू चाहिँ अब नेपालमै गर्नुपर्छ भनेर कम्मर कसेर लाग्नु भएको छ, अझै बजार पनि छोडेर गाउँमै उक्लनु भयो है।
होइन त्यो हजुर हजुर।
के छ राज्यले कतिको सहयोग गरेको दिपक सर?
राज्यले सहयोग चाहिँ गर्ला नै होइन, राज्यको पछि लाग्न भन्दा नि पहिला आफू चाहिँ सक्षम हुनपर्छ भन्ने मेरो चाहिँ त्यो लाग्छ मलाई।
है,
राज्यले नि हेर्न त पर्छ होइन, युवाहरूलाई अलिअलि हेरिदियो भने तपाईँको अब हुन्छ नि, अब आएका कार्यक्रमहरू राखिदिने, कृषिमा राखिदिने, पशुपालनमा राखिदिने गऱ्यो भने राज्यप्रतिको चाहिँ त्यो भूमिका त्यो भयो भने चाहिँ हामीलाई पनि एकदम सजिलो हुन्छ।
तपाईँले कतिको सरसहयोग पाउनु भएको छ?
सरसहयोग जे होस् हाम्रो अहिले सहकारी संस्था छ, अहिले सहकारी संस्थाको म सहसचिवमा आबद्ध छु। त्यो सहकारीबाट चाहिँ आएका बजेटहरू हामीलाई जे होस् आइराखेका छन् अहिले अलिअलि सजिलै सहजै छ अहिलेसम्म।
सजिलै भइरहेछ होइन? ल हुन्छ दिपक सर, हामीसँग गफ गरिदिनु भयो। तपाईँको बाख्रा पालन व्यवसाय सफल होस्, हाम्रो शुभकामना छ।
हजुर
त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद पनि छ है त।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अब तपाईँहरू यसरी आएर चाहिँ हामीलाई यो सामाजिक सञ्जालमा देखाउने चाहिँ तपाईँहरूको एउटा माध्यम भएको हुनाले तपाईँहरू आइदिनु भयो, एकदम तपाईँहरूलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद सर।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा बाख्रा पालन गरिराख्नुभएका एकजना युवा किसान दिपक पोखरेललाई तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। उहाँको बाख्रा पालन व्यवसाय, उहाँसँग गरिएको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। अरू यस्तै यस्तै कृषि पेसा व्यवसायसँग सम्बन्धित भिडियो सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आज भने कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 20 आँटीघर मौजाबाट क्यामेरामा नन्दकिशोरसँगै किरण बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।